ल अहिले चाहिँ हामी यस्तो ठाउँमा आइसक्यौँ। त्रिशुली त हो यो
त्रिशुली होइन नि दाइ यो, यसलाई पहिरे बेसी अनि शान्ति बजार भनिन्छ।
होइन? तिनीहरू खोलाकै त्रिशुली होइन र?
खोला चाहिँ त्रिशुली खोला हो।
ड्यामको बारेमा भन।
मलाई नि त्यस्तो विधि राम्रो चाहिँ थाहा छैन यो ड्यामको बारेमा।
ए ऊ तल रहेछ ऊ।
त्यहाँनिर जाने हो।
अनि अहिले त्यो बन्द छ होइन?
छैन, बनिरह सब।
फुल बनिरह। यस्तो अनुहारको मैले धेरै पछि देखेँ कि गाई, कति राम्रो देखियो, क्युट माया लाग्दो। यो रङको कति राम्रो हुन्छ नि, बाटुलो अनुहार छ। सो अनि अहिले चाहिँ म आइपुगेँ रसुवामा। अनि त्यसपछि मैले भिडियो बनाउँछु भनेको थिएँ अघि, त्यस्तै त्यस्तै अल्छी लागिरहेको थियो। अनि अहिले चाहिँ यी दुईवटा ए भाइहरू, तिम्रो नाम के हो?
युनिक भुषाल,
युनिक हो। अनि तिम्रो नाम के हो?
इरिस भुषाल, इरिस भुषाल
हाँ, किरिस भूषाल। ल दुईजना भाइहरूले चाहिँ अनि मलाई चाहिँ यसो अब यता डाँडा साइडतिर चाहिँ कता लग्छन्, अब जाम होइन घुम्न। अनि त्यसपछि भाइ चाहिँ एकदम चतुरे छन् जस्तो मानेको छु मैले, हल्का चतुरे छन् जस्तो मानेको छु। अघि सुरुमा यिनको बानी चाहिँ हल्का चतुरे छ जस्तो लागेको थियो मलाई। छ हल्का चतुरे छ।
होइन।
ल ठिक छ। अनि यहाँदेखि चाहिँ तलतिर देख्न सक्नुहुन्छ, यो चाहिँ तल पर त्रिशुलीको चाहिँ नर तल नै छ, उता तल नै छ। अनि त्यसपछि मैले सोचे भन्दा पनि नजिक रहेछ क्या रसुवा। अनि त्यो त्रिशुलीदेखि म त धेरै टाढा होला भनेको थिएँ नि नुवाकोटदेखि, तर नजिकै रहेछ। कति आधी घन्टा पनि लाग्दैन क्या होइन भाइ? आधी घन्टा त्यस्तै लाग्छ होला बढी यहाँ, त्यस्तै लाग्छ होला।
45
त्यस्तै मेरो लाग्ने नजिक रहेछ कि ऊ त्यहीँ उतापट्टि नुवाकोट हो। यहाँ यो हुँदा फेरि रसुवाको मेन बजारमा छैनौँ नि त हामी होइन भाइ, मासतिर छ अझै जान।
धुन्चेतिर
उता धुन्चे हो मेन भनेको, यता तलतिर पनि हो, त्यही भएर पनि होला। अनि त्यही घुम्न जाँदैछौँ। अनि दामी छ दियोस् यतातिरको इन्भाइरोमेन्ट। यिनीहरूले अब कहाँ कहाँ घुमाउँछन् मलाई, के के देखाउँछन्, अनि त्यसपछि म देखाउँछु हजुरहरूलाई। अरू कतिमा पढ्छौ तिमी?
म 9मा,
9मा पढ्छौ? कति पढ्छौ बाबु तिमी?
म 14,
14? ठिकै हो, 9मा। यिनी तिमी कतिमा क्रिस?
म 4मा।
4मा।
मम्मीले दोहोऱ्याइदिए
केले धोका दिए?
दोहोऱ्याइदिए
किन त्यसरी दोहोऱ्यायो? बोर्डिङ र सरकारी भएर?
होइन, स्कुल चेन्ज गराए गरेँ अनि त्यही भएर
अनि अभि दाईलाई चिन्छौ कि नै त?
चिन्छ।
अनि अभि दाईले पनि भिडियो हेर्नु चाहिँ, अभि दाईलाई ल दाईलाई सम्झना भन, धेरै धेरै सम्झना भन।
दाइसित फेसबुकमा कुरा भइरहन्छ।
फेसबुकमा कुरा परिन्छ ल, हामी पनि फेसबुकमा साथी हुनुपर्छ त्यसो भए। अनि कस्तो कस्तो लाग्यो त अनि अभि दाई र आएर रमाइलो भयो लाग्यो कि नै?
हो, दसैँमा धेरै रमाइलो लाग्यो, रातभरि ई फुटबल खेलेर बस्यो भने।
अनि अभि दाई तिमी पनि खेल्छौ? ए फ्री फायर खेल्छौ कि नै?
फ्री फायर पनि खेल्छ, ई फुटबल पनि खेल्छ।
ए मैले नि खेल्छु, इफोर्टबाट नि खेल्छु, फ्री फायर पनि खेल्छु।
फ्री फायर खेल्नुहुन्छ?
त अहिले चाहिँ मेरो पहिला मैले खेलेको, पहिला त्यही 50 51 त्यस्तै थियो।
कति लेभलको आइडी छ?
अनि अहिले चाहिँ त्यो आइडी छैन, अहिले चाहिँ नयाँ आइडी कहिले काहीँ खेल्छु, त्यही 20 लेभलमा पुगेको छु क्या।
20 लेभल?
नयाँ हो कि त्यो। अनि त्यो ल खेल न।
आज बेलुका कस्टम खेल्नु त दाइ?
अनि तिमी त राम्रो खेल्छौ होला, अनि कति लेभलमा छौ?
म मेरो अब 3-4 आइडी छ, कोहीमा 60 छ, कोहीमा त्यसो।
ए त्यसो भए तिमी राम्रो खेल्नु रहेछ। म त उहाँ लकडाउनमा खेलेँ हामी त लकडाउनमा खेलेँ, त्यसपछि अनि लकडाउन सकिएपछि मैले खेल्न छोडेँ।
लकडाउनमा तर
अनि कहिले काहीँ डाउनलोड गर्ने खेल्ने।
तपाईँलाई त मैले भर्खर तपाईँको मैले भिडियो हेर्थेँ नि पहिला पहिला
आ त्यस्तै गखान देखान अहिले।
हो भने कमल दिदीहरूले देखाउँथे अब पहिला त्यही अर्को दिदीको छ
को कमाइल दिदीहरू? लौ मलाई चिने खान त छैनन् होला नि। खै तिमीले भन्यौ त्यही पनि ठिकै छ। भाइलाई चाहिँ फेरि भन त अहिले कुन भिडियो मन पर्थ्यो अरे मेरो एउटा, मेरो यिनले युट्युब च्यानल हेर्नै रहेछ नि यार, ट्याक्कै सब्सक्राइब गरेको छौ त्यस्तै। ठिक छ, गरेँ नगरे नि तर चिन्दो रहेछ मलाई, अनि खुसी लाग्यो।
हो भने दाइ
भिडियोहरू हेर्छु, झरनाको भिडियो हेरेको छु दाइ भन्दै थियो कि त्यो म जुम्ला आउने बेला त्यो पात्रासी झरना आएको कुन भिडियो मनपर्छ भनेर याद आयो।
त्यो आउनु चाहिँ आएन होइन दाइ, तर त्यो भिडियोमा तपाईँले राम्रो गर्नुभएको क्या एडिटिङ।
ल अनि भाइ, अनि अर्को कुरा के भनेपछि कसको फ्यान थियो तिमी फुटबलको?
रोनाल्डोको
रोनाल्डोको फ्यान, सेम। अनि त्यसपछि
हेर्नु दाइ हिमाल अलि नजिक गएपछि झन् क्या दामी देख्छ क्या।
उही यस्तो दामी देखिएको क्या, अझै उता जानुपर्छ जस्तो छ त, हिमालमै पुग्नुपर्छ जस्तो छ आज।
अलिकति उतै गयो अनि आइपुग्छ।
कस्तो दामी इन्भाइरोमेन्ट छ यतातिरको। उता सुर्खेत हाम्रो उता त्यो बाङ्गे सिम्बल साइडको जस्तो माने कि मैले, त्यस्तै त्यस्तै टाइपको छ यहाँको इन्भाइरोमेन्ट पनि। त्यस मलाई रमाइलो लागिरहेको, भाइहरू सोचेको भन्दा रमाइलो लाग्यो यार, कुराहरू पनि टक्क मजाको गर्ने मजा लाग्यो।
अघि सुरुमा हेरेर त भाइ त लास्टै चतुरे छन्, मलाई त टेर्दैनन् जस्तो लागेको थियो।
तपाईँलाई चिन्नु भएको
चिनिहालेँ नि
मलाई तपाईँलाई पहिला सुरु चाहिँ तपाईँको त्यो युट्युब च्यानलको याद आएको क्या दाइ।
हो।
अनि हेर्दा हेर्दा यो दाइ चिने चिने जस्तो लाग्छ। अनि पछि तपाईँले भ्लग बनाउनु थालेपछि बल्ल चिने मैले तपाईँलाई।
अनि भ्लग बनाउने बित्तिकै ए मैले चिने यही दाइ भन्ने याद आएन तिमीलाई?
नभए फिक्स चाहिँ भएको थिएन, तपाईँले भ्लग बनाउँछ भने थाहा थिएन।
कन्फ्युज भइरहेको थियौ। ठिक छ। ल अहिले चाहिँ हामी यस्तो ठाउँमा आइसक्यौँ। त्रिशुली त हो यो होइन?
त्रिशुली होइन नि दाइ यो, यसलाई पहिरे बेसी अनि शान्ति बजार भनिन्छ।
तिनीहरू खोला कि त्रिशुली होइन र?
खोला चाहिँ त्रिशुली खोला हो।
तर त्रिशुली खोला धेरै कम भए घटायो नि पहिलाभन्दा।
उहाँ चिन अहिले
म पहिला हेर, म नुवाकोट आएको, तिमी नुवाकोट त गएको छौ सबै होइन? म नुवाकोट यता त्रिशुली कति 5 वर्ष कि 6 वर्ष पहिला आएको थिएँ नि त।
कतिचोटि
अनि त्यति बेला आएर यत्रो यस्तो थियो कि त्रिशुली होइन, यति राम्रो ठुलो थियो कि अहिले जुन त्रिशुली छ त्यो छैन कि, लास्टै घटिसक्यो। भ्यू चाहिँ बवाल देखिने रहेछ यहाँदेखि, टक्कै घाम पनि डुब्न लाग्छ। अनि ड्याम, अनि भाइ यहाँ आऊ अब तिमी ल भन त्यो ड्यामको बारेमा भन।
मलाई नि त्यस्तो विधि राम्रो चाहिँ थाहा छैन यो ड्यामको बारेमा।
ए ऊ तल रहेछ ऊ।
त्यहाँनिर जाने हो
अनि अहिले त्यो बन्द छ होइन?
छैन, बनिरह सब।
फुल बनिरह। ए कहाँ पुग्छ त यो? ट्याक्कै हेर्नु पर्ला यो रसुवाको ड्याम। त्यसो भए कहाँ निस्किन्छ यार?
खै मलाई पनि थाहा छैन कहाँ निस्किन्छ
यस्तो ठाउँमा बनाएको छ, खतरा छ। अनि यहाँको इन्भाइरोमेन्ट पनि दामी रहेछ। अनि तल त्रिशुली सर आउँदैछ। अनि रोडहरू पनि कस्तो दामी छ। अनि यो रोड कहाँ जाने रहेछ फेरि? ट्याक्कै
यो रोड अब यता हुँदै जान्छ, ऊ त्यो भाङ्गे झरना भन्ने छ नि, हो भाङ्गे झर्ने जाने बाटो यही हो।
परको डाँडामा जान्छ। ए भाङ्गे जाने? ए भाङ्गे भनेको तिम्रो नुवाको रसुवाको राजधानी होइन, रसुवाको मेन बजार होइन?
यता होइन, रसुवाको मेन बजार त जुन चाहिँ भइगयो नि, त्यो त नुवाकोट साइडतिर पर्छ।
ए धुन्चे भएको। अँ कन्फ्युज भयो। ल दामी देखियो। यता घाम डुब्न लागेर यताको एरिया पुरै कालो कालो देखियो। किन यता आयो भने भाइलाई नि देखाउने नि मेरो भाइलाई, कति ह्यान्डसम छ मेरो भाइ। हामी कहाँसम्म जाने हो भाइ?
अब यहाँबाट उता अब कता जान्छ त?
यहाँबाट उता गयो भने त फेरि उही झरना पुग्ने गरी जानुपर्छ।
पहिरे बेसी पुग्छ यहाँबाट। अब
नै यहाँदेखि ट्याक्कै भन न झरना कहाँ छ, नत्र गइदिउँ के, नत्र भोलितिर हुन्छ भने मिल्छ भने, नत्र केही पनि चिन्ता हुन्न होइन।
ए यहाँबाट अब ऊ त्यो डाँडो छेकिया नि, त्यसकै उता पारी साइड क्या
तिमीले ठाउँ देखाएको छौ भने अनि सबै कुराहरू अब रमाइलो भइहाल्छ नि। भिडियो सिडियो बनाउँला।
यहाँबाट त्यहीँ
कति टाइम लाग्छ यहाँ? यो माथिल्लो डाँडा पर्छ?
होइन, उता डाँडा पर्छ, मुनि नै पर्छ।
ए उता पर्छ? ए म त यहाँभित्र होला भनेको थिएँ।
लगभग होइन, हामीले घरबाट हिँड्यो भने त्यही बेतराती गयो, बेतरातीबाट अनि गाडीमा गयो भने पुग्छ 1 घन्टामा।
ल भाइहरूले यस्तो दामी ठाउँमा लिएर आयो कि यहाँ टक्क चौतारा जस्तो रहेछ, रुख रहेछ। अनि यहाँदेखि चाहिँ यो पानी गइरहेको खेतमा टक्क पानी आएछ, कस्तो दामी देखेको त्यहाँ। ऊ त्यहाँ आएछ, त्यहाँ आएछ। अनि यता हाम्रो भाइ, यता अर्को भाइ। यहाँ के हो त गुफा जस्तो गहिरो गहिरो छ क्या जस्तो यार, दामी देख्यो।